सिलगढी मार्केटले जुन प्रकारले यहाँ है सब्जीहरू यहाँ आएर उत्पादनहरू क्याप्चर गरिराखेको छ, त्यसको लागि पनि एउटा कम्पिटिटरको रूपमा पनि है यहाँको जुन गाउँले बजारहरू हुन्छ, यहाँको होइन उत्पादन, अर्ग्यानिक उत्पादनले चाहिँ त्यो कम्पिट गर्ने खाले, त्यो खाले चाहिँ तपाईँको योजनाहरू है जुन प्रकारले बनाइराख्नु भएको छ भन्दाखेरि त्यो कतिसम्म चाहिँ तपाईँलाई लाग्छ सम्भव छ जस्तो लागिरहेको छ? किनकि अर्ग्यानिक गर्दाखेरि धेरै महँगो पर्छ र यो होटलहरू बिजनेसहरूले त सस्तै खाले नै खोज्छन्, हो किन? अनि यहाँ दुई पैसा महँगो हुँदाखेरि चाहिँ यो सबै चिजलाई हेर्दाखेरि चाहिँ तपाईँले के कस्तो खाले है आउनेवाला समयमा तपाईँले सोच्नु भएको छ कि होइन, नीतिहरू, स्किमहरू, प्लानहरू लिएर आउँछु भनेर?
यहाँनिर सिलगढीको बजार हेरेर यहाँनिर हेर्नु हो भने है, सिलगढीको बजारमा जस्तो प्रकारले है सब्जीहरू पाइन्छ, त्यो सब्जी त यहाँ ल्याउँदाखेरि जुन चाहिँ यहाँनिरको अर्ग्यानिक छ त्योसँग बराबरै छ। मार्केटमा लगभग बरु अर्ग्यानिकको कम्ती छ। वेरएज है हामीले फरेन कन्ट्रीतिर तपाईँ मानिलिनुहोस्, सिलगढीदेखि बाहिर पनि हामीले अर्ग्यानिक जुन चाहिँ कुरा गर्छौँ त्यो यहाँनिरको मूल्य चाहिँ यदि हामीले बाहिर लानु पऱ्यो भने यो अर्ग्यानिक जुन चाहिँ हाम्रो प्रडक्ट यहाँ पाउँदैछौँ त्यो एकदमै महँगो छ। तर यो बजारमा चाहिँ तपाईँले जुन चाहिँ सिलगढीको प्रडक्ट तपाईँले लालबजारमा पाउनुहुँदैछ, हाम्रो मान्छे धेरैजना मान्छेहरू चाहिँ है धेरैजना स्वास्थ्यको लागि अलिकति जागरुक पनि छ भने धेरैजना मान्छेले चाहिँ कतिजनाले प्रोत्साहन गर्छ भने कतिजनाले अब त्यो क्रिटिसाइज पनि गर्छ र धेरैजना क्रिटिसाइज गर्ने मान्छेहरू पनि छ यहाँनिर। धेरैजनाले भन्ने पनि गर्दो रहेछ सिलगढीभन्दा चाहिँ अलिकति महँगो भयो भन्ने है। तर तपाईँले हामीले रेड बोर्ड राखिदिएको छौँ है यहाँनिर। तपाईँले यो रेड बोर्ड खिचेर जानुहोस् अनि गएर है लालबजारमा गएर यो सब्जीको दाम सोध्नुहोस्, त्योभन्दा तपाईँले यहाँनिर 10-20 रुपियाँ कम्तीमै पाउनुहुँदैछ। अनि यसलाई चाहिँ हामीले अहिले चाहिँ हाम्रो जो यहाँको जति पनि प्रडक्ट भएको छ त्यो चाहिँ हामीले यो इन एन्ड एराउन्डकोले नै हामीले कन्ज्युम गर्ने मात्र अहिले प्रडक्सन निस्किरहेको छ भने आज तपाईँले देख्नुभयो है यहाँनिर हर्टिकल्चरले धेरै बिउ बिजनहरू यहाँनिर बाँडेको छ, त्यो पनि सिडलिङहरू, त्यो सानो उयो होइन है, सिड होइन, सिडलिङहरू बाँड्दैछ। अनि यसले पनि हामीलाई धेरै नै टेवा पुग्छ। अनि आउने दिनहरूमा लालबजारमा है तपाईँले देख्नु भएको छ अहिलेसम्म यहाँनिर हामीले जो बिजनेस कम्युनिटीकोहरू छ उहाँहरूलाई दिएको छैनौँ अनि फ्युचरमा पनि हामी उहाँहरूलाई दिँदैनौँ। यो चाहिँ टोटल्ली जसले आफै रोप्छ लिएर यहीँनिर ऊ आफै रोप्नु पऱ्यो, आफै बेच्नु पऱ्यो, उहाँहरूलाई दिन्छौँ। अनि अहिले चाहिँ हामीले अलिकति खुल्ला छोडेको छौँ कि ताकि यहाँनिर इस्टाब्लिस भइहालोस् है, प्रपर इस्टाब्लिस गर्न सकौँ भनेर हामीले चाहिँ यहाँनिर अलिकति खुल्ला छोडेको छौँ। तर आउने दिनहरूमा जति पनि कृषकहरू छ उहाँहरूले आफ्नो बारीमा रोपेको छ कि छैन हामी त्यो पनि हामीले है जाँच पडताल गर्नेछौँ। यदि उहाँहरूले यहाँ मात्रै लिएर है फेरि हाम्रो चाहिँ कतिजना छ भने यो हामी अब जो चाहिँ हामी बस्तीमा बस्छौँ सिलगढीको सब्जी र यहाँ बस्तीको सब्जी हामी अलगैसँग छुट्याउन सक्छौँ है। तपाईँहरू पनि आज तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि त्यतिको छुट्याउन सक्नुहुन्छ। र आउने दिनहरूमा चाहिँ हामी चाहन्छौँ यहाँदेखि चाहिँ अर्ग्यानिक मार्केट चाहिँ टोटल्ली माथि लालबजारमा नभएर यहाँनिर इस्टाब्लिस होस् अनि सबैले यहाँदेखि लैजाओस्। किनभने हामीले हाम्रो मान्छेलाई चाहिँ स्वावलम्बी बनाउनका लागि आफ्नो खुट्टामा उभिनु लाउनुको लागि हामीले उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्दैछौँ अनि उहाँहरूलाई चाहिँ हामीले यहाँ मौका दिँदैछौँ। यहाँनिर कुनै पनि है यहाँनिर बजारमा धेरैजना अब भनिन्छ नि अब त्यो बजार चलाउने उनीहरूको के भन्छ उनीहरूको कमिटीहरू हुन्छ जसले चाहिँ हाम्रो बस्तीको मान्छेलाई चाहिँ मौका नदिएको अनि आफ्नै मात्रै जसले चाहिँ अलिकति बेसी उनीहरूकोबाट पैसा उठ्छ उनीहरूलाई मात्रै उनीहरूले है अलिकति मौका दिने अनि हाम्रोलाई चाहिँ नदिने त्यस्तो प्रथाहरू हामीले देखेको छौँ। त्यही देखेर हामीले यहाँनिर गरेको।